नमस्कार, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु न्युज 19मा। म न्युजको साथमा छु सुशील। रबि लामिछानेलाई 3 वर्ष जेल हुन सक्ने खबर सुनेपछि प्रेम बानियाले आफ्नो फेसबुक स्टाटस मार्फत यस्तो कुरा सेयर गरे। प्रेम बानियाले सेयर गरेको फेसबुक स्टाटस जस्ताको तस्तै यस्तो छ। एउटा उल्कापात, एउटा वज्र वा एउटा सकारात्मक विध्वंस। रबि लामिछानेलाई देश प्रवृत्ति, पत्रकार प्रवृत्ति र जीवनका धेरै अनुभव, लडाइँ जुधाइ र सत्यहरू सुम्पिएर र यताका केही ग्रहण गरेर केही समयको लागि विदेशिएको पात्र हुँ म। आज रविजी त्यही स्टुडियोबाट बोलिरहेका छन् जसका लागि एकाएक इँटा सङ्कलन गरेर जग हालेर र त्यसलाई जीवन्त बनाएर हिँडेको हुँ म। आज रविजीमाथि आक्रमण गरिरहेका यिनै पिप्साहरूले हिजो म जस्ता धेरै धेरैलाई देश छोड्न बाध्य पारेका छन्। कति कतिको के के समाप्त पारेका छन् भनी साध्य छैन र यस्तै प्रवृत्तिका पात्रहरूका कारण आज मेरो देशको हालत खराब छ। यो एक प्रकारको ओपन सेक्रेट हो। उनीहरू भनिरहेका छन् रविले वर्क पर्मिट लिएन, यसो गर्यो, त्यसो गर्यो, जेल हाल्नुपर्छ आदि आदि। तर बिचराहरूलाई के थाहा रविजीले अमेरिकाको नागरिकता वा पासपोर्ट नै अमेरिकी सरकारलाई बुझाएको कति भयो भनेर। अनि त यति ढिलो आएर डेट एक्सपायर्ड न्युजको खेती गरिरहेका छन्। आज प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रम हेर्न नभुल्नुहोला र थाहा पाउनुहोला कि यो देशमा दुई चारजना कुहिएका आलुहरूले सिँगै बोरालाई कसरी दुर्गन्धित बनाइरहेका छन्। हरपल कुरा भइरहन्छ र भनिरहेको छु, रविजी कुनै समयमा जीवनको कुनै पनि मूल्य चुकाएर देशको लागि परिवर्तनका जबरजस्त अगुल्टाहरू भएर अगाडि बढ्नै पर्छ र हमेसा म तयार छु। अब त झन् हामी तयार भएका छौँ विश्वभरिबाट।